नमस्ते, welcome back to the channel. आज हामी कुरा गर्नेछौँ तपाईहरूकै फेभरेट हिरो प्रदीप खड्काको बारेमा। तपाईलाई थाहा भएकै कुरा हो हुन त, प्रसिद्ध अभिनेता, मोडल, लेखक अनि फिल्म निर्माता हुनुहुन्छ प्रदीप खड्का। आजको यो बसाइमा उहाँको बाल्यकाल, एजुकेसन, करियर, फ्यामिली, गर्लफ्रेन्ड तथा सम्पूर्ण बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ हामी। त्यसैले अन्तिमसम्म हेर्नुहोला भिडियोलाई। प्रदीप खड्का पछिल्लो समयका चर्चित हिरोहरूमध्ये एक हुनुहुन्छ। सन् 2011मा प्रदीप मिडिया हाउस प्राली नामक संस्था दर्ता गराएर औपचारिक रूपमा मनोरञ्जन क्षेत्रमा प्रवेश गरेका हुन् उनले। त्यो नै उनको मनोरञ्जन क्षेत्रमा आउने पहिलो कदम थियो। त्यसो त उनी नेपाली चलचित्र उद्योगका सबैभन्दा उच्च वेतन पाउने अभिनेताहरूमध्ये पनि एक हुन्। नेपालमा Pepsi, TVS motor company, Vivo जस्ता विश्व प्रसिद्ध ब्रान्डका नेपालका लागि ब्रान्ड प्रतिनिधि पनि हुन् उनी। उनको प्रभाव अनि लोकप्रियता यति धेरै छ कि उच्च स्तरीय चलचित्रहरूका भूमिकाहरूसँगै विश्व प्रसिद्ध ब्रान्डहरूको प्रचार प्रसार र विज्ञापनहरूका लागि पनि उत्तिकै खोजिने व्यक्ति बनेका छन् उनी। यति राम्रो अभिनय क्षमता भएको उनले केही पुरस्कारहरू पनि आफ्नो नाउँमा लेखाउन सफल भइसकेका छन् उनी, जसमध्ये ग्लोबल ताज अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा उत्कृष्ट डेब्यू हिरोको पुरस्कार अनि चलचित्र प्रकाशका लागि नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा प्रदान गरिएको सर्वश्रेष्ठ हिरोको पुरस्कार मुख्य हुन्। ललितपुर जिल्लाको कुसुन्ती भन्ने ठाउँमा सन् 1992 मार्च 10 तारिकका दिनमा जन्मेका उनी हाल 32 वर्षका भएका छन्। त्यस्तै उनको एजुकेसनल क्वालिफिकेसनको विषयमा कुरा गर्नुपर्दा उनले सिक्किमको मणिपाल युनिभर्सिटीबाट मार्केटिङमा एमबिएसम्मको अध्ययन पुरा गरेका छन्। त्यसपछि उनले फिल्मी क्षेत्रमा आउनुभन्दा पहिले नै Mission to Relief Nation Nepal नामक गैर सरकारी संस्थामा उपप्रमुख रूपमा पनि काम गरेका थिए। एक मध्यमवर्गीय परिवारमा जन्मेका उनी सानैदेखि विलक्षण स्वभावका थिए। उनका बुवा टेकबहादुर खड्का स्थानीय रूपमा सामान्य व्यापार गरेर आफ्नो जीविका चलाउँथे भने आमा शारदा खड्का गृहिणी थिइन्। त्यसो त बुवा आमाको एक्लो सन्तान उनी सानैदेखि एक्टिङका भोका थिए। विभिन्न स्कुलका कार्यक्रमहरूमा भाग लिएर उनी प्राय प्रथम भएर पुरस्कार पनि ल्याइरहन्थे भन्ने कुरा उनकी आमाले पनि बताएकी छिन्। यही कारणले पनि उनलाई फिल्मी क्षेत्रमा आउने मार्गदर्शन भएको हुनसक्छ। नन फिल्मी ब्याकग्राउन्ड भएका उनी पहिलो चलचित्र स्केपबाट फ्लप भएका थिए। उनको पहिलो फिल्म स्केप पूर्ण रूपमा असफल भएपछि उनी फिल्मी क्षेत्र त्यागेर अस्ट्रेलिया जाने तयारीमा थिए। तर उनी बताउने गर्छन् कि 72 सालको भूकम्पले उनको जीवन र करियरमा नयाँ मोड ल्याइदियो। त्यसपछि विदेश भाषिनी सपना त्याग्दै आफ्नै देशको फिल्म उद्योगमा केही नयाँ गर्ने योजना बनाउँदै यहीँ बस्ने निर्णय गरे। त्यसपछि उनले अभिनय गरेको अर्को फिल्म रिलिज भयो 2016मा प्रेमगीत। यो फिल्मले उनले सोचेको भन्दा पनि बढ्ता सफलता दिलायो र उनी एकाएक नेपालको नम्बर 1 नायकको रूपमा स्थापित हुन पुगे र उनी नेपालको सबैभन्दा महँगा नायकका रूपमा पनि चिनिन थाले। रोमान्टिक लभ स्टोरीमा आधारित यो फिल्मकी नायिका पूजा शर्मालाई पनि यो फिल्म पश्चात नयाँ उचाइ मिलेको थियो। त्यसपछि उनको करियर वा भाग्य दुईटै चम्कियो। उनको फटाफट नयाँ नयाँ फिल्म आउन थाले। 2017मा प्रेमगीत 2, 2018मा लिलीबिली अनि रोज, 19मा लभ स्टेसन अनि 2022मा चलचित्र प्रकाश र प्रेमगीत 3। प्रेमगीत 3 सुपर डुपर हिट भयो। यो फिल्म इन्डो नेपाल चलचित्र रूपमा चिनियो र नेपाल सँगसँगै भारतका विभिन्न हलहरूमा पनि एकैचोटि प्रदर्शन भएर निकै चर्चित भएको थियो र उनलाई नयाँ उचाइ प्रदान गरेको थियो प्रेमगीत 3ले नेपाल सँगसँगै भारतमा पनि। र अहिले 2024मा पनि उनको चर्चा चुलिएको छ सामाजिक कथावस्तुमा आधारित फिल्म पुजार सार्कीले गर्दा। उनी सँगसँगै नायक पल शाह र आर्यन सिग्देलको पनि अभिनय रहेको यो चलचित्र रिलिज अगाडि नै निकै चर्चा बटुल्न सफल भएको छ। यो फिल्मले उनलाई नयाँ उचाइ र परिचय दिने आकलन पनि गर्न थालिएको छ। हाल नेपालका सबैभन्दा महँगो नायकका रूपमा चिनिएका उनी प्रति चलचित्र 15 देखि 20 लाखसम्म लिने गर्दछन्। त्यस्तै पेप्सी, टिभीएस मोटर कम्पनी अनि भिभो जस्ता विश्वप्रसिद्ध ब्रान्डहरूको नेपालका लागि ब्रान्ड प्रतिनिधिको रूपमा काम गर्ने उनको कुल सम्पत्तिको रूपमा कुरा गर्नुपर्दा 5 करोड नेपाली रुपियाँभन्दा धेरै रहेको अनुमान गरिएको छ। हवस् त, आज हामीले लोकप्रिय र प्रभावशाली नेपाली हिरो प्रदीप खड्काको बारेमा छोटकरीमा चर्चा गर्यौँ। अनि तपाईलाई चाहिँ यो भिडियो कस्तो लाग्यो त कमेन्ट गर्नुहोला। यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई मुरी मुरी धन्यवाद। अनि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। साथै यस्तै यस्तै अरू पनि भिडियो मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।